आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रितम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिम भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मनको एकदमै करेक्क कुरुक्क भएर दुखिरहेको छ, त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन, मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन्। र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन् र टोकलेले पनि हुन्छ अब म पनि भारी बोकेर जान्छु भनेर उनी जान थाल्छन्। र त्यही बीच मास्टरले टोकलेलाई भारी उठाएर बाटो क्रस गर्नलाई मद्दत पुर्याउँछन् र टोकले त्यहाँदेखि जान थाल्छन्। मास्टरले बाटो क्रस गरिदिइसकेपछि उताबाट भुन्टी आइरहेकी थिइन्। उनी बीच बाटोमै टोलाउँदै हिँडिरहेकी थिइन्। उनको दाई रिसाएको कारणले गर्दा उनको मनमा धेरै ठुलो चोट पुगेको थियो। त्यसैले दाई कहिले भेट हुने र पहिला जस्तै मलाई दाईले व्यवहार गर्नु होला त भनेर उनले मनमा नै सोचेर हिँडिरहेकी थिइन्। त्यति बेला उता टोकलेले भने ठुलो भरकम भारी बोकेर आइरहेका थिए र उनले भारी बोकेको देखेर भुन्टीको मनमा एकदमै दया पलाउँछ र उनी दाईलाई देखेर दयाभन्दा पनि धेरै नै खुसी हुन्छन् र उनी दाईलाई बोलाउने कोसिस गर्छिन्। तर उनले मनमा नै सोध्छिन्, यसरी म चिच्याएर दाईलाई बोलाएँ भने मेरो आवाज सुनेर दाई मसँग रिसाएर भाग्न सक्नुहुन्छ, त्यसैले म दाइसिम जानुपर्छ भन्दै उनी दगुर्दै दाइसिम जान्छिन्। दाइसिम गइसकेपछि उनले दाईलाई च्याप्प समाउँछिन्। दाईलाई समाइसकेपछि उनी मनमा नै खुसी हुँदै खुसीका आँसु झार्न थाल्छिन् र उता मास्टरले भुन्टीलाई र टोकलेलाई देख्छन् र उनले भुन्टीले त्यसरी टोकलेलाई समाएको देख्दा मास्टरले भुन्टी र टोकले श्रीमान श्रीमती बुझ्छन्। र हजुरहरूलाई के लाग्छ, उनले यसको सही गलत छुट्याउन थाहा पाउलान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र मास्टरले भुन्टी र टोकले दुई भैना हुन् भन्ने थाहा पाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र मास्टरको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भुन्टी र मास्टरको बिहे हुनुपर्छ भन्नेहरू जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रितम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिन पुग्छिन्। भाउजूसिन पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिन भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मन्टो एकदमै करेक्क कुरुक्क भएर दुखिरहेको छ, त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन, मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन्। र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन् र टोकलेले पनि हुन्छ अब म पनि भारी बोकेर जान्छु भनेर उनी जान थाल्छन्। र त्यही बीच मास्टरले टोकलेलाई भारी उठाएर बाटो क्रस गर्नलाई मद्दत पुर्याउँछन् र टोकले त्यहाँदेखि जान थाल्छन्। मास्टरले बाटो क्रस गरिदिइसकेपछि उताबाट भुन्टी आइरहेकी थिइन्। उनी बीच बाटोमै टोलाउँदै हिँडिरहेकी थिइन्। उनको दाई रिसाएको कारणले गर्दा उनको मनमा धेरै ठुलो चोट पुगेको थियो। त्यसैले दाई कहिले भेट हुने र पहिला जस्तै मलाई दाईले व्यवहार गर्नु होला त भनेर उनले मनमा नै सोचिरह हिँडिरहेकी थिइन्। त्यति बेला उता टोकलेले भने ठुलो भरकम भारी बोकेर आइरहेका थिए र उनले भारी बोकेको देखेर भुन्टीको मनमा एकदमै दया पलाउँछ र उनी दाईलाई देखेर दया भन्दा पनि धेरै नै खुसी हुन्छन् र उनी दाईलाई बोलाउने कोसिस गर्छिन्। तर उनले मनमा नै सोध्छिन्, यसरी म चिच्याएर दाईलाई बोलाएँ भने मेरो आवाज सुनेर दाई मसँग रिसाएर भाग्न सक्नुहुन्छ, त्यसैले म दाइसिम जानुपर्छ भन्दै उनी दगुर्दै दाइसिम जान्छिन्। दाइसिम गइसकेपछि उनले दाईलाई च्याप्प समाउँछिन्।
दाइले समाइसकेपछि उनी मनमा नै खुसी हुँदै खुसीका आँसु झार्न थाल्छिन् र उता मास्टरले भुन्टीलाई र टोकलेलाई देख्छन् र उनले भुन्टीले त्यसरी टोकलेलाई समाएको देख्दा मास्टरले भुन्टी र टोकले श्रीमान श्रीमती बुझ्छन्। र हजुरहरूलाई के लाग्छ, उनले यसको सही गलत छुट्याउन थाहा पाउलान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र मास्टरले भुन्टी र टोकले दुई भैना हुन् भन्ने थाहा पाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र मास्टरको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भुन्टी र मास्टरको बिहे हुनुपर्छ भन्नेहरू जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिम भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मन्टो एकदमै करेक्क कुरुक्क भएर दुखिरहेको छ, त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन, मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन्। र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन् र टोकलेले पनि हुन्छ अब म पनि भारी बोकेर जान्छु भनेर उनी जान थाल्छन्। र त्यही बीच मास्टरले टोकलेलाई भारी उठाएर बाटो क्रस गर्नलाई मद्दत पुर्याउँछन् र टोकले त्यहाँदेखि जान थाल्छन्। मास्टरले बाटो क्रस गरिदिइसकेपछि उताबाट भुन्टी आइरहेकी थिइन्। उनी बीच बाटोमै टोलाउँदै हिँडिरहेकी थिइन्। उनको दाई रिसाएको कारणले गर्दा उनको मनमा धेरै ठुलो चोट पुगेको थियो। त्यसैले दाई कहिले भेट हुने र पहिला जस्तै मलाई दाईले व्यवहार गर्नु होला त भनेर उनले मनमा नै सोचिरह हिँडिरहेकी थिइन्। त्यति बेला उता टोकलेले भने ठुलो भरकम भारी बोकेर आइरहेका थिए र उनले भारी बोकेको देखेर भुन्टीको मनमा एकदमै दया पलाउँछ।
र उनी दाइलाई देखेर दयाभन्दा पनि धेरै नै खुसी हुन्छन् र उनी दाइलाई बोलाउने कोसिस गर्छिन्। तर उनले मनमा नै सोध्छिन्, यसरी म चिच्याएर दाइलाई बोलाएँ भने मेरो आवाज सुनेर दाइ मसँग रिसाएर भाग्न सक्नुहुन्छ, त्यसैले म दाइसिम जानुपर्छ भन्दै उनी दगुर्दै दाइसिम जान्छिन्। दाइसिम गइसकेपछि उनले दाइलाई च्याप्प समाउँछिन्। दाइलाई समाइसकेपछि उनी मनमा नै खुसी हुँदै खुसीका आँसु झार्न थाल्छिन्। र उता मास्टरले भुन्टीलाई र टोकलेलाई देख्छन् र उनले भुन्टीले त्यसरी टोकलेलाई समाएको देख्दा मास्टरले भुन्टी र टोकले श्रीमान श्रीमती बुझ्छन्। र हजुरहरूलाई के लाग्छ, उनले यसको सही गलत छुट्याउन थाहा पाउलान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र मास्टरले भुन्टी र टोकले दुई भैना हुन् भन्ने थाहा पाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र मास्टरको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भुन्टी र मास्टरको बिहे हुनुपर्छ भन्नेहरू जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रितम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिम भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मन्टो एकदमै करेक्क कुरुक्क भएर दुखिरहेको छ, त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन, मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन्। र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन् र टोकलेले पनि हुन्छ अब म पनि भारी बोकेर जान्छु भनेर उनी जान थाल्छन्। र त्यही बीच मास्टरले टोकलेलाई भारी उठाएर बाटो क्रस गर्नलाई मद्दत पुर्याउँछन् र टोकले त्यहाँदेखि जान थाल्छन्। मास्टरले बाटो क्रस गरिदिइसकेपछि उताबाट भुन्टी आइरहेकी थिइन्। उनी बीच बाटोमै टोलाउँदै हिँडिरहेकी थिइन्। उनको दाई रिसाएको कारणले गर्दा उनको मनमा धेरै ठुलो चोट पुगेको थियो। त्यसैले दाई कहिले भेट हुने र पहिला जस्तै मलाई दाईले व्यवहार गर्नु होला त भनेर उनले मनमा नै सोचेर हिँडिरहेकी थिइन्। त्यति बेला उता टोकलेले भने ठुलो भरकम भारी बोकेर आइरहेका थिए र उनले भारी बोकेको देखेर भुन्टीको मनमा एकदमै दया पलाउँछ र उनी दाईलाई देखेर दया भन्दा पनि धेरै नै खुसी हुन्छन् र उनी दाईलाई बोलाउने कोसिस गर्छिन्। तर उनले मनमा नै सोध्छिन्, यसरी म चिच्याएर दाईलाई बोलाएँ भने मेरो आवाज सुनेर दाई मसँग रिसाएर भाग्न सक्नुहुन्छ, त्यसैले म दाइसिम जानुपर्छ भन्दै उनी दगुर्दै दाइसिम जान्छिन्। दाइसिम गइसकेपछि उनले दाईलाई चाप्पा समाउँछिन्। दाईलाई समाइसकेपछि उनी मनमा नै खुसी हुँदै खुसीका आँसु झार्न थाल्छिन् र उता मास्टरले भुन्टीलाई र टोकलेलाई देख्छन् र उनले भुन्टीले त्यसरी टोकलेलाई समाएको देख्दा मास्टरले भुन्टी र टोकले श्रीमान श्रीमती बुझ्छन्। र हजुरहरूलाई के लाग्छ, उनले यसको सही गलत छुट्याउन थाहा पाउलान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र मास्टरले भुन्टी र टोकले दुई भैना हुन् भन्ने थाहा पाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र मास्टरको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भुन्टी र मास्टरको बिहे हुनुपर्छ भन्नेहरू जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनमा पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रितम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिम भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मन्टो एकदमै करेक्क कुरुक्क भएर दुखिरहेको छ, त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन, मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन् र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन् र टोकलेले पनि हुन्छ अब म पनि भारी बोकेर जान्छु भनेर उनी जान थाल्छन्। र त्यही बीच मास्टरले टोकलेलाई भारी उठाएर बाटो क्रस गर्नलाई मद्दत पुर्याउँछन् र टोकले त्यहाँदेखि जान थाल्छन्। मास्टरले बाटो क्रस गरिदिइसकेपछि उताबाट भुन्टी आइरहेकी थिइन्। उनी बीच बाटोमै टोलाउँदै हिँडिरहेकी थिइन्। उनको दाई रिसाएको कारणले गर्दा उनको मनमा धेरै ठुलो चोट पुगेको थियो। त्यसैले दाई कहिले भेट हुने र पहिला जस्तै मलाई दाईले व्यवहार गर्नु होला त भनेर उनले मनमा नै सोचेर हिँडिरहेकी थिइन्। त्यति बेला उता टोकलेले भने ठुलो भरकम भारी बोकेर आइरहेका थिए र उनले भारी बोकेको देखेर भुन्टीको मनमा एकदमै दया पलाउँछ र उनी दाईलाई देखेर दया भन्दा पनि धेरै नै खुसी हुन्छन् र उनी दाईलाई बोलाउने कोसिस गर्छिन्। तर उनले मनमा नै सोध्छिन्, यसरी म चिच्याएर दाईलाई बोलाएँ भने मेरो आवाज सुनेर दाई मसँग रिसाएर भाग्न सक्नुहुन्छ, त्यसैले म दाईसिम जानुपर्छ भन्दै उनी दगुर्दै दाईसिम जान्छिन्। दाईसिम गइसकेपछि उनले दाईलाई च्याप्प समाउँछिन्। दाईलाई समाइसकेपछि उनी मनमा नै खुसी हुँदै खुसीका आँसु झार्न थाल्छिन् र उता मास्टरले भुन्टीलाई र टोकलेलाई देख्छन् र उनले भुन्टीले त्यसरी टोकलेलाई समाएको देख्दा मास्टरले भुन्टी र टोकले श्रीमान श्रीमती बुझ्छन्। र हजुरहरूलाई के लाग्छ, उनले यसको सही गलत छुट्याउन थाहा पाउलान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र मास्टरले भुन्टी र टोकले दुई भैना हुन् भन्ने थाहा पाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र मास्टरको जोडी मन पराउनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भुन्टी र मास्टरको बिहे हुनुपर्छ भन्नेहरू जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर मास्टरले टोकलेलाई भुन्टीको बुढा हो भनेर किन ठाने त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी आफ्नो दाई भाउजूसँग भेट हुन भनेर निस्केकी थिइन् र उनी बाटोमा हिँडिरहेकी हुन्छन्। त्यति बेला उनलाई त्यहाँ मास्टर पनि भेटिन्छन्। मास्टर भेटिसकेपछि उनीहरू बीच हेराहेरै र गफ हुन्छ, तर मास्टरले सिर्फ भुन्टीलाई हेरेर टोलाउने मात्र गर्थे र भुन्टी त्यहाँदेखि जान्छिन्। भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि त्यहाँ उनले चिया पिउँछिन् र उनलाई आफ्नो बुढा भूपेन्द्रको चिन्ता लाग्छ र उनी त्यहाँदेखि आउँछन्। त्यहाँ टोकले थिएनन्। वास्तवमा भन्नुपर्दा उनी टोकलेसिम भेट हुन गएकी थिइन्, तर त्यहाँ टोकले थिएनन्। त्यही भएर टोकले नभएको कारणले गर्दा उनी त्यहाँबाट छिटछिटो आउँछिन् र आइसकेपछि उनी बीच बाटोमा आउँछिन् र त्यही बीच उता मास्टर पनि थिए र मास्टरले मनमा नै सोचिरहेका थिए, हेत्तेरिका मेरो कस्तो बुद्धि होला, त्यही भेटेको बेला सबै कुरा भनेर उनको नम्बर मागेको भए पनि हुने, म जस्तो लाटो त कोही पनि छैन होला भनेर उनले आफूले आफूलाई गिज्याउन थाल्छन् मनमा नै। र उता टोकले ठुलो न ठुलो भारी बोकेर आएका थिए। भारीमा उनले लसुनदेखि लिएर आलु जस्ता बोरा बोकेका थिए। उनले ती बोरा बोकेको कारणले गर्दा दायाँ बायाँ उनले हेरिरहेका थिएनन् र उताबाट ठुलो गाडी आएको थियो। त्यो गाडीले धन्य टोकलेलाई टक्कर दिएन, किन भन्दाखेरि टोकले बाटो क्रस गर्न खोजिरहेका थिए। त्यति बेला त्यहाँ त्यो ठुलो ट्रक आउँछ। त्यो टोकलेलाई मास्टरले पनि देख्छन्। मास्टरले देखेर उनी दगुर्दै जान्छन् र टोकलेलाई बचाउँछन्। धन्य हुन्छ कि सकुशल उनलाई केही पनि हुँदैन, सकुशल उनी राम्रोसँग त्यहीँ रहन्छन् र उनले ती मास्टरलाई बारम्बार धन्यवाद दिन थाल्छन् र उनले त्यो गाडी चलाउने मान्छेलाई गाली गर्न थाल्छन् र मास्टरले पनि राम्रोसँग सम्झाउँदै भन्छन्, हजुरले पनि हेरेर हिँड्नुपर्छ नि, दायाँ बायाँ यत्रो भारी बोक्नु भएको छ, आखिर हजुरले किन नहेर्नु भएको, यदि म नआएको भए हजुरलाई केही पनि हुन सक्थ्यो भनेर उनले भन्छन्। र टोकलेले भन्छन्, हेर्नुहोस् न, यो भारी मैले धेरै टाढादेखि बोकेर आएको छु, त्यसैले गर्दा मेरो मन्टो एकदमै कर्याक्क कुरुक्क भएर दुखिरहेको छ। त्यसैले मैले दायाँ बायाँ हेर्ने फुर्सद पनि पाएन र हेर्न पनि चाहेन। मलाई माफ गरिदिनु र हजुरलाई धेरै धेरै धन्यवाद भन्दै उनले बिन्ती बिसाउँदै उनीसँग धन्यवाद माग्छन्। र उनले पनि हस् हजुर, मेरो त यो फर्ज हो भनेर त्यहाँदेखि उनी जान थाल्छन्।